नमस्कार। आज हामी तनहुँ जिल्लाकै एकदमै प्रख्यात नम्बर 1 एउटा होमस्टेको लागि एकदमै प्रख्यात ठाउँ छ। मेरो ब्याकग्राउन्डमा यहाँलाई देख्न सक्नुहुन्छ टुटेपानी र यतापट्टि छ बाँसपानी छ। हामी बस्ने ठाउँ चाहिँ बाँसपानी हो, तर होमस्टेको लागि अलिक बढी प्रख्यात ठाउँ चाहिँ टुटेपानी हो। त्यसैले म यो टुटेपानीको बारेमा एउटा सानो गजल प्रस्तुत गर्न जाँदैछु। टुटेपानीलाई ब्याकग्राउन्डमा बनाएर, टुटेपानीलाई देखाएर म एउटा सानो गजल प्रस्तुत गर्न जाँदैछु। पर्यटकका लागि ठुलो खानी जस्तो लाग्छ, पर्यटकका लागि ठुलो खानी जस्तो लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी जस्तो लाग्छ, पर्यटकका लागि ठुलो खानी जस्तो लाग्छ।
म बोल्न होइन है।
गाउँ र गाउँले जीवन बुझ्न आउनुपर्छ यहाँ, गाउँ र गाउँले जीवन बुझ्न आउनुपर्छ यहाँ, तिम्रो सहरलाई त यो कुनै कहानी जस्तो लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी जस्तो लाग्छ। बेसीका सम्म फाँटहरू यसलाई कर्णाली भन्छन्, बेसीका सम्म फाँटहरू यसलाई कर्णाली भन्छन्, त्यति बेला भने सुन्दरताको मानहानि झैँ लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी झैँ लाग्छ। घाँटो र चुड्कासँगै लट्ठ हुन्छन् पर्यटकहरू, घाँटो र टुक्रा सरी घाँटो र चुड्कासँगै लट्ठ हुन्छन् पर्यटकहरू, कला धर्म संस्कृति यहाँको आम्दानी जस्तो लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी जस्तो लाग्छ। पाहुना र देवी देवता उस्तै मान्छन् यहाँ, म अन्तिम शेरमा छु। पाहुना र देवी देवता उस्तै मान्छन् यहाँ, पहिलो पाइला टेक्दैमा आफ्नै आँगनी जस्तो लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी जस्तो लाग्छ, पर्यटकका लागि ठुलो खानी जस्तो लाग्छ, स्वर्गको सानो टुक्रा यो टुटेपानी जस्तो लाग्छ। हस् त, धन्यवाद।